श्रीमानले आफ्नो यो सानो छोरीलाई काखमा बोकी बोकी आफ्नो श्रीमती खोजिराख्नु भएको छ। बिचरा यो सानो छोरीले पनि आफ्नो आमा खोजिरहेकी छिन्। दुध खाँदै थिइन् आफ्नो आमाको, एक्कासी आमाले छोडेर गइसकेपछि बिचल्ली भएको छ। यी नानीको घरमा 7 वर्षको सानी अर्की छोरीलाई छोडेर उहाँ आफ्नो समस्या राख्नको लागि सल्यानदेखि दाङसम्म आइपुग्नु भएको छ। दर्शकवृन्द, आमाको दुध खाँदै गरेकी यी नानीलाई छोडेर जाने ती कस्ती आमा हस्पिटल जान्छु भनेर हिँडेको तर नफर्केको बेपत्ता भइसकेपछि ठुलो तनावमा हुनुहुन्छ। दाइको नाम?
मेरो नाम पिमलाल साहु, कपुरकोट छ, डाङ्ग्री सल्यान।
हजुर हजुर।
हस्पिटल जान्छु भनेर गएको श्रीमती साँझ फोन गरेर म भोलि बिहान आउँछु भन्दै ठुली आमाको घर छु भनेर भने। त्यहाँबाट बिहान फेरि फोन गरेर म फर्किएँ भने। त्यसपछि सम्पर्कविहीन भएर अहिलेसम्म पनि सम्पर्कमा आएको छैन।
तपाईँको श्रीमती कति वर्षको हुनुहुन्थ्यो? श्रीमती तपाईँ कति वर्षको हुनुहुन्छ?
26 वर्ष, म 31 वर्ष।
31 वर्ष।
हजुर।
घरबाट जाने बेलामा के भनेर जानुभएको थियो दाइ? के भनेर निस्किनु भएको थियो?
म घोराही हस्पिटल जान्छु भनेर आएको सल्लाहले म पनि जान्छु भनेर नै तपाईँ जानु पर्दैन, म लोकमनिल दाङ भनेको छु, उसले बाइकमा छोडिदिन्छ, भाडा मात्र खर्च हुन्छ भनिदिएर त्यहाँ म फेरि अब घरमा कोही पनि थिएनन्, आमा बुवा कोही पनि नै, म बच्चा हेरेर बसिरहेको थिएँ। त्यहाँबाट साँझ फेरि फोन गर्ने बेलामा म साँझ भोलि बिहान फर्किन्छु, रिपोर्ट आएको छैन भने बिहान पख फेरि फोन गर्ने बेलामा म फर्किएँ, अब घर फर्किन्छु भनेर सम्पर्कविहीन भएको छ। अब कुन अवस्था हो के हो, आफ्नो दुधे बालकलाई सम्झिँदै घर फर्किएपछि धेरै राम्रो हुन्थ्यो।
अब यस्तो हुन्छ, तपाईँलाई के लाग्छ त दाइ, तपाईँको श्रीमती कहाँ जानुभएको जस्तो लाग्छ? तपाईँको मनमा के कुराहरू खेलिरहेको छ त्यो भनिदिनुहोस् न एकचोटि।
खै अब कमाउन गयो कि अब कतै बिहे गरेर गयो कि त्यो अब अत्तो पत्तो केही पनि छैन अहिलेसम्म।
कमाउन गएको हो भने त तपाईँसँग सल्लाह गर्नुहुन्थ्यो होला नि केही।
हजुर।
बुढाबुढीको कस्तो थियो सम्बन्ध दाइ?
सम्बन्ध ठिकै थियो, केही पनि थिएन त्यस्तो त नराम्रो। अब कहिलेकाहीँ गल्ती कमजोरी त हुन्छ, त्यसलाई अब स्वीकार्नुपर्छ। श्रीमान श्रीमती भएपछि सधैँ पनि राम्रो हुने कुरा भए भएन, कहिलेकाहीँ त झगडा पनि भइहाल्छ, कहिलेकाहीँ मिलन पनि हुन्छ, कहिले बिछोड पनि हुन्छ। त्यो कुरालाई सम्झाउनुपर्छ सबैले। अब दुःख सुख जे जस्तो भए पनि हजुर दुध अब मम्मी खै भनेर तर्पाइरहेको छ। अब सम्पर्कमा पनि छैन अहिलेसम्म। यस्तो बालकलाई नानीलाई अब खेलाएर यता बिस्कुटहरू यताउता खुवाएर खेलाउनाहरू ल्याएर भुलाइराखेको छु अहिले।
के गरेर बोलाउनुहुन्छ नानीलाई दाइ? तपाईँ पनि ठुलो तनावमा हुनुहुन्छ अहिले, चिन्तामा हुनुहुन्छ होला।
हजुर हजुर।
श्रीमती यसरी एकाएक निस्किनु यो पहिलो घटना हो कि योभन्दा अगाडि पनि श्रीमती जानुहुन्थ्यो घरबाट निस्केर?
योभन्दा अगाडि पहिला आमाहरूसँग गएर दिल्लीबाट ल्याएको, फेरि अहिले 4 4.5 वर्ष जति भयो, फेरि पनि निस्केर गएको छ। अब के कारण हो कस्तो हो अब त्यो अवस्था अहिले सबै ठाउँ माइत सबै ठाउँमा सोधेँ, कोही पनि थाहा भएन।
माइतमा सोध्नुभयो, ससुरालीमा सोध्नुभयो हजुरले?
त्यस कारणले अब के हो कता हो र बेपत्ता भएको छ।
तपाईँको सानो छोरी लिएर आउनु भएको छ, कतिवटा छोराछोरी हजुरको?
मेरो दुई, एउटा 3 वर्षको छोरी, एउटा 7 वर्षको छोरी छ, अरू छैनन् कोही पनि। आमा बुवा पनि सानो उमेरमा बित्नु भयो।
बिचरा हजुरले एकदम दुःख पाउनुभयो है दाइ।
हजुर
अब अहिले जीवन सङ्गिनी होइन, सँगै जीवन बिताउला भनेर ल्याएको जीवन सङ्गिनी अब बच्चा बच्ची पनि भइसकेको होइन, अब यसरी अल्पत्र रूपमा छोडेर जाँदाखेरि त कसको मन नरोला है दाइ?
हजुर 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 हजुर। अहिले अब यसरी छोडेर गयो, अब के गर्ने, जे जस्तो पनि कि यस्तो गर्ने मन थियो भने पहिले नै बिहा नगरे भए हुन्थ्यो, पहिले नै डुलिरहे भए संसारमा सबै मिल्थ्यो। अहिले यस्तो बालबच्चा हुँदै यस्तो श्रीमान छोडेर बेपत्ता हुनु त धेरै नराम्रो कुरा हो यो त।
कसरी विवाह गर्नुभएको थियो? प्रेम विवाह हो कि माघी विवाह हो दाइ?
अब मागेरै गरेको हो, अब राम्रो छ सबै भनेर सरसल्लाहले गरेको, अब अहिले यस्तो धोका दियो, अब के गर्ने अब त्यो।
कहिले सुन्नु तपाईँले कोहीसँग कुराकानी गरेको, अलिकति श्रीमतीको बानी व्यवहार अलिकति ठिक छैन जस्तो केही सुन्नुहुन्थ्यो, कहिले देख्नुहुन्थ्यो?
अलिअलि फोन गरिरहेको थियो, कसलाई गरिस् भन्ने बेला विनिता साथी हो भन्दै राखेको थियो। मैले फेरि केयर गरिरहेको थिएँ। अब विनिता साथी हो भनेपछि फेरि अब के गर्ने, त्यो मोबाइलमा अब लेखेको हेर्दा पनि भेटाएन मैले। अब कटाउत कुरा गर्दै कटाउँदै गर्दो रहेछ, ती भएर पनि थाहा भएन। अब आफू अब लाटो सिधो मान्छे छक्काइहाल्यो उसले, के अब त्यही हो।
कतिको याद आइरहेछ अहिले श्रीमतीको हजुरलाई?
याद त धेरै छ, अब बच्चा बच्चीहरूको लागि के अनि रोइरहेछ तर्पिरहेछ मम्मी खै भनेर, धेरै नै याद छ। अब
के भन्नुहुन्छ हजुरको श्रीमतीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ अहिले, के भन्न चाहनुहुन्छ तपाईँले उहाँलाई?
अब जुन जे जस्तो अवस्था पनि आफ्नो बालबच्चालाई अब स्याहार्दै घर फर्केपछि मैले पनि त्यस्तो नराम्रो गर्ने थिइनँ। अब गल्ती कमजोरी हुन्छ, अब के गर्ने, त्यसलाई समाधान गर्नुपर्छ। अब सबैले बसेर कुनै दिनमा मानव जीवनमा भुल हुन्छ, सधैँ सध्य हुन्छ भन्न सकिँदैन।
तपाईँले के गल्ती गर्नुभएको थियो हो?
थिएन त्यस्तो गल्ती कमजोरी त केही पनि थिएन।
अनि
त्यत्तिकै अब के मन भयो, अब मोबाइल ल्याउँछु भनेर ठुलो मोबाइल ल्याइदियो, त्यसपछि अब त्यसै बिग्रिएर निस्किहाल्यो।
यस्तै बेला बित्नुभएको मम्मी?
हजुर, सानो उमेर 2.5 वर्ष हुने बेला आमा, 5 वर्ष हुने बेला बुवा बित्नु भयो।
छोरा छोरीहरू होइन, दुइटै छोरीहरू छन् होइन, यस्ता फुल जस्ता छोरीहरू छन्।
हजुर, छोरी। हजुर
मिलेर बसेर राम्रो सोचेर अगाडि बढेको भए अति राम्रो हुन्थ्यो होला है। सपना थियो होला, अब अहिले सपना तपाईँको पनि चकनाचुर भयो।
हजुर हजुर। सपना धेरै देखाएको थियौँ अब अगाडि बढ्नलाई, सबै सपना चकनाचुर पारेर गयो। अब साथ नदिएपछि अब बच्चा हेर्ने कि कमाइ काज गर्ने कि, त्यही भएर धेरै तनाव भएको छ।
के काम गर्नुहुन्छ हजुरले?
काम त अब घरायसी खेती किसान गर्ने, हल्का फुल्का व्यापारहरू, बाख्रा पालन, त्यही छ काम काजहरू, अरू त्यस्तो त केही पनि छैन।
हजुरको श्रीमतीको नाम के हो नि?
मनिषा साहु।
मनिषा साहु।
हजुर।
दर्शक महानुभावहरू, मनिषा साहुको फोटो तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ। उहाँ विगत 45-50 दिनदेखि आफ्ना दुधे बालक, आफ्ना दुधे छोराछोरीलाई छोडेर बेपत्ता हुनुभएको छ। यी सानी छोरी दुध खाँदै गरेकी छोरीले यति बेला आमा कता जानुभयो, आमा छिटो आउनुहोस्, मलाई दुध खान मन लाग्यो भनेर यति बेला सानो छोरीले कराइरहेकी छिन्। स्क्रिनमा राखिएको फोटोमा भएको यो व्यक्ति उहाँ महिला तपाईँहरूले कतै देख्नुहुन्छ भेट्नुहुन्छ भने स्क्रिनमै रहेको नम्बरमा तपाईँले फोन गरिदिनु होला। दर्शक महानुभावहरू, आफ्ना दुईटा दुधे बच्चा, दुधे छोरीहरूलाई छोडेर, दुधे बालकलाई छोडेर आमा विगत 45 दिनदेखि बेपत्ता हुनुभएको छ। यति बेला जो महिलाको श्रीमानले आफ्ना यति साना छोरीलाई, यति बेला जो बेपत्ता भएकी महिलाको श्रीमानले आफ्नो यो सानो छोरीलाई काखमा बोकी बोकी आफ्नो श्रीमती खोजिराख्नु भएको छ। बिचरा यो सानो छोरीले पनि आफ्नो आमा खोजिरहेकी छिन्। दुध खाँदै थिइन् आफ्नो आमाको, एक्कासी आमाले छोडेर गइसकेपछि पिचल्ली भएको छ। यी नानीको घरमा 7 वर्षको सानी अर्की छोरीलाई छोडेर उहाँ आफ्नो समस्या राख्नको लागि सल्यानदेखि दाङसम्म आइपुग्नु भएको छ। दर्शकवृन्द, दर्शक महानुभावहरू, यति बेला यो दाइलाई ठुलो समस्या परेको छ। आफ्नो श्रीमती, आफ्नो जीवन सङ्गिनी भनिन्छ नि, आफ्नो श्रीमतीलाई एक रथका दुई पाङ्ग्रा, एउटा पाङ्ग्रा छुटिसकेपछि रथले काम गर्न छोड्छ। यति बेला उहाँको जीवनमा पनि यस्तै समस्या परेको छ, किनकि उहाँको श्रीमतीले आफ्ना दुईटा दुधे छोरीहरूलाई छोडेर बेपत्ता हुनुभएको छ। अहिलेसम्म पनि सम्पर्कमा आउन सक्नुभएको छैन। कृपया जहाँ हुनुहुन्छ तपाईँ सम्पर्कमा आइदिनु होला। यो भिडियोलाई दर्शकवृन्द धेरै ठाउँमा पुर्याइदिनु होला। यो दाईको दुःख, यी साना छोरीहरूलाई हेरेर भए पनि तपाईँहरूले यो परिवारको लागि केही सहयोग गरिदिनु होला, ताकि तपाईँले यो भिडियो धेरै ठाउँमा सेयर गरिदिनु भयो भने उहाँको मम्मी, जो सानो बच्चीको मम्मी कहाँ हुनुहुन्छ त भन्ने कुरा सजिलै छिटै थाहा पाउन सकिनेछ। त्यसको लागि पनि तपाईँले यो भिडियोलाई सक्दो लाइक गर्नुहोला, सेयर गर्नुहोला। दर्शक महानुभावहरू, मनिषा साहुको फोटो तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ। उहाँ विगत 45-50 दिनदेखि आफ्ना दुधे बालक, आफ्ना दुधे छोराछोरीलाई छोडेर बेपत्ता हुनुभएको छ। यी सानी छोरी दुध खाँदै गरेकी छोरीले यति बेला आमा कता जानुभयो, आमा छिटो आउनुहोस्, मलाई दुध खान मन लाग्यो भनेर यति बेला सानो छोरीले कराइरहेकी छिन्। स्क्रिनमा राखिएको फोटोमा भएको यो व्यक्ति उहाँ महिला तपाईँहरूले कतै देख्नुहुन्छ भेट्नुहुन्छ भने स्क्रिनमै रहेको नम्बरमा तपाईँले फोन गरिदिनु होला। दर्शक महानुभावहरू, आफ्ना दुईटा दुधे बच्चा, दुधे सानी छोरी दुध खाँदै गरेकी छोरीले यति बेला आमा कता जानुभयो, आमा छिटो आउनुहोस्, मलाई दुध खान मन लाग्यो भनेर यति बेला सानो छोरीले कराइरहेकी छिन्। स्क्रिनमा राखिएको फोटोमा भएको यो व्यक्ति उहाँ महिला तपाईँहरूले कतै देख्नुहुन्छ भेट्नुहुन्छ भने स्क्रिनमै रहेको नम्बरमा तपाईँले फोन गरिदिनु होला।